नमस्कार, म Yogen Tamang, General Secretary, नेश्नल मूभमेन्ट फर ओल्ड पेन्सन स्किम Sikkim. आज हामी धेरै दिनको अन्तरालमा एउटा फेरि सानो एउटा प्रेस ब्रिफ दिन गइरहेको छौँ। विशेष गरी म पहिला अघि बढाउनुभन्दा अगाडि म इन्ट्रोडक्सन दिन चाहन्छु। मेरो छेउमा हुनुहुन्छ यता दायाँतर्फ पेमा भुटिया, प्रेसिडेन्ट एनएनओपिएस सिक्किम। अन्त उहाँ हुनुहुन्छ हाम्रो सोसियल मिडिया सेक्रेटरी सुधा राई। अन्त मेरो यता लेफ्टपट्टि हुनुहुन्छ उहाँ हाम्रो Vice President, नेश्नल मूभमेन्ट फर ओल्ड पेन्सन स्किम Sikkim. अनि म अगाडि अलिकति दुई शब्द बोल्न चाहन्छु। के हो भन्दाखेरि आज हामीले किन राखेको छौँ भन्दाखेरि चाहिँ हामीले सल्लाह गऱ्यौँ कि हामीले जो चाहिँ एक्जिक्युटिभ बडीले चाहिँ सल्लाह गरेको थियो, आज हामीले चाहिँ जति पनि सिक्किमभरिका जति पनि सिपिएफ इम्प्लोइजहरू हुनुहुन्छ उहाँ सम्पूर्ण सिक्किमभरिका गभर्मेन्ट सिपिएफ इम्प्लोइजको तर्फबाट चाहिँ हाम्रो जो चाहिँ हाम्रो एक्जिक्युटिभ कमिटीबाट चाहिँ अहिले जुन चाहिँ हाम्रो अनरेबल सिएम साहब पिएस गोलेज्यू, जसले चाहिँ सेकेन्ड टर्म गभर्मेन्ट फर्म गरेर चाहिँ पूर्ण बहुमतको साथमा उहाँले जितेर चाहिँ गभर्मेन्ट फर्म गरेकोमा हामी सम्पूर्ण एक्जिक्युटिभबाट चाहिँ हामीले धन्यवाद दिउँ भनेर हामीले आजको सानो यो प्रेस राखेकोले गर्दाखेरि चाहिँ म अब मेरो सम्पूर्ण भार हाम्रो प्रेसिडेन्टलाई जिम्मा दिन चाहन्छु।
जी नमस्कार, यो राख्नुपर्छ पर्दैन यो। नमस्कार सम्पूर्ण मेरो युनियन जर्नलिस्ट युनियन अफ सिक्किमको प्रेसका साथीभाइहरूलाई अनि तपाईँहरूलाई पनि एकदमै thanks दिन चाहन्छु कि जहिले पनि है तपाईँहरूको मिडिया बिना प्रेस बिना त अब हामी कहिले पनि पपुलर हुँदैन भन्ने है, जुनै कुरा पनि होइन मिडियामा छैन भने। त्यसले गर्दा आजको मेन मुद्दा चाहिँ हामीले यो आज हामीले यहाँ प्रेस क्लबमा राख्नुको कारण चाहिँ के हो भन्दा चाहिँ अहिले जति पनि सेकेन्ड टर्म हाम्रो श्रीमान पिएस गोले सरको नेतृत्वमा है हाम्रो न्युली फर्मड गभर्मेन्ट जुन चाहिँ फर्म भयो 2024मा हाम्रो 32मा 31 भनौँ, अब 32मा 32 भन्दा पनि भयो है। यो फर्म भएकोमा चाहिँ हामी एकदम सारा सिक्किमको हामी एनपिएस एनएमओपिएस सिक्किमबाट हामी उहाँहरूलाई चाहिँ जतिजना जित्नुभयो उहाँहरूलाई चाहिँ हामी कङ्ग्रेचुलेसन्स भनेर भन्नु लागि चाहिँ आज हामी प्रेस मिडिया थ्रु हामी उहाँहरूलाई यहाँ दिनलाई चाहिँ हामी आज यहाँ जमघट भएको। र जति पनि आज हिजो मिनिस्टर अफ काउन्सिल्स है जतिजना मिनिस्टर थाप्नुभयो उहाँहरूलाई एकदम हाम्रोबाट एकदमै मेनी मेनी कङ्ग्रेचुलेसन्स प्लस हाम्रो अनरेबल चिफ मिनिस्टरलाई अनि अनरेबल हाम्रो चिफ मिनिस्टर म्याडमलाई, सिएम म्याडमलाई पनि हामी कङ्ग्रेचुलेसन्स दिन चाहन्छु। र अब अरू के भन्न चाहन्छु, हाम्रो एमएलएजहरू जतिजना मिनिस्टर पाउनु भएको छैन उहाँहरूलाई पनि हामी एकदमै कङ्ग्रेचुलेसन्स भनेर उहाँहरूलाई दिन चाहन्छु। र साथै के भन्न चाहन्छु भने चाहिँ मेरो सारा सिक्किमका हाम्रो जति एनएमओपिएसका साथीभाइहरू छ उहाँहरूसँग नि हामी टेलिफोनिक है हामी कन्भर्सेसन गरेर एकदम अब कुद्नुपर्छ, तपाईँहरूको पनि आफ्नो आफ्नो एरियामा आफ्नो आफ्नो एमएलएलाई जिताउनुपर्छ भनेर है। यहाँ अहिले हाम्रो देन्तामको साथीभाइहरू पनि आउनु भएको छ अनि याङयाङको बहिनीहरू पनि थियो बिचरा, उहाँहरूसँग हामी टेलिफोनिक टक गऱ्यौँ हिजो पनि है। अनि उहाँहरू पनि अब भोट सकेको बादमा बहिनी तपाईँहरूले कहाँ कहाँ सघायो के गर्यो भन्दा हाम्रो एकदमै राम्रो भएको छ, जितेको छ, हामी जिताएको छौँ भन्ने कुरामा होइन। त्यसले गर्दा जतिजना हाम्रो साथीभाइहरू टिमवर्कहरू जतिजना डिस्ट्रिक्ट वाइज जतिजना मिलेर काम गर्नुभयो, नर्थ डिस्ट्रिक्टदेखि लिएर है छवटै डिस्ट्रिक्टमा जति साथीभाइहरू खट्नुभयो साथीभाइहरूलाई पनि सबैजनालाई thanks भनेर हामी दिन चाहन्छु। र साथै हामीले के भन्न चाहन्छु भने चाहिँ गभर्मेन्ट जित्ने साथ अनरेबल चिफ मिनिस्टरले एम्प्लोइजहरूलाई भेट्ने भन्ने एउटा प्रोग्राम राख्नु भएको थियो। अनि त्यो प्रोग्रामले चाहिँ के भयो भन्दा चाहिँ हामीलाई पनि आउनु भनेर चाहिँ है पिआरओ सरले भन्नुभयो। र अब हामी त त्यो दिन त कङ्ग्रेचुलेसन्स दिनुलाई त अब हामी यति साह्रो एक्साइटेड थियो है। अनि हामीले भित्र कङ्ग्रेचुलेट गर्नु गयौँ, तर जाँदाखेरि चाहिँ त्यति बेला बिचरा अब हामीले भनेको कुनै मुद्दामा हामी नबोलौँ, खालि हामी उहाँलाई चाहिँ हामी आज बधाई मात्रै दिउँ है, बधाईको उयो मात्रै बिसाएर आउँ भनेर भन्दा चाहिँ उहाँ आफैले भन्नुभयो अब ओपिएस टिमहरू म ओपिएस चाहिँ दिन्छु भन्नुभयो है। र हामीले पनि त्यही आशा र भरोसामा उहाँलाई जिताएको हो होइन। फर्दर अब हामीले बेसी अब भन्नु पर्दैन होला भन्ने, किन उहाँको माइन्डमा अलरेडी रहेछ, उहाँले माइन्डमा सेट गरिसक्नु भएको रहेछ भन्ने हामीलाई एकदमै खुसी लाग्यो। मैले साथीभाइलाई पनि भनेँ, फेरि भोलिपल्ट सिरडीलाई बोलायो होइन, बोलाउनु भएको थियो। अनि तपाईँहरू पनि जाँदा तपाईँहरू पनि कतिजना साथीभाइहरूले भन्नुभयो अरे अन्त ओपिएस दिने रहेछ भनेर भन्नुहुँदैछ। यसको लागि चाहिँ हामी सबैजना पोजिटिभ भएर बसौँ है। अनि सिएम साहबले अब कहिले हुन्छ बजेटमा छोड्छु भन्नुभएको छ, यो कुरामा पनि हामी उहाँमाथि एकदम भरोसा राखेर हामी आगे बढ्नेछु। फर्दर अझै पनि हामी चाहन्छु, अब त यति मात्रै होइन, अझै यो कामहरू गरिदिनु भयो भने त सायद हामीले अझै 20 इयर्स, हामीले अझै 20 वर्ष हामी है उहाँलाई फर्दर हामी फेरि पनि जिताउँदै ल्याउनेछौँ भन्ने हामी आज यहाँ हामी प्रमिस गर्नेछौँ हामी पनि।